एकदमै महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको उद्घाटन कार्यक्रम चाहिँ आज यहाँ हुन गइरहेको छ र यसलाई हामीले 16 दिनसम्म मनाउँछौँ भन्ने खालको कुरा अघि आयोजकज्यूबाट पनि आइसक्यो। र यो भन्दाखेरि लैङ्गिक हिंसा विरुद्ध त्यो भनेको महिला अथवा पुरुष जसमा पनि हिंसा हुन सक्छ भन्ने हो। तर यद्यपि डेटाहरूले के देखाउँछ भने अधिकांश हिंसाहरू करिब 80% को हाराहारीमा चाहिँ महिलाको विरुद्धमा चाहिँ हिंसाहरू हुने गरेको छ। त्यो हिंसाहरू शारीरिक, मानसिक लगायतका हुने गरेका र ती हिंसा चाहिँ घरमा, आफ्नै नजिकको परिवारबाट, समाजमा, कार्यस्थलमा, व्यवसायमा, हरेक क्षेत्रमा चाहिँ त्यो हिंसाहरू भइरहेको हामीले देखेका छौँ, भोगेका छौँ। र यो महिला हिंसाको कुरा गर्दाखेरि हामीमा अहिले चाहिँ कस्तो भने एकदमै ग्याप छ। जसरी हामीले गरिबीको कुरा गर्दाखेरि एकदमै तल्लो वर्गमा चाहिँ धेरै समस्याहरू देख्छौँ भने यसै गरी हिंसाको कुरा गर्दा पनि अधिकांश चाहिँ जो निरीह हुनुहुन्छ, श्रीमानको आम्दानीमा बाँच्नुपर्ने, आफ्नो व्यापार व्यवसाय आम्दानी नभएको, अशिक्षित गरिब परिवारमा चाहिँ त्यो हिंसा अझ बढी छ। हाम्रो लेभलमा त हामीले अरूको लागि लड्ने हो, हाम्रो घर परिवारमा एकदमै तुलनात्मक रूपमा त्यस्तो हिंसाहरू छैन भन्दा पनि हुन्छ। त्यसले गर्दा यो अभियानले चाहिँ जो जुन भुइँ तहमा हुनुहुन्छ उहाँहरूको लागि थोरै भए पनि यो 16 दिनसम्म निरन्तर रूपमा चल्ने हुँदाखेरि यसलाई चाहिँ हामीले कसरी हुन्छ यो भुइँ तहमा साँच्चीकै जो चाहिँ हिंसा पीडित हुनुहुन्छ उहाँकोमा चाहिँ हामी पुग्न सकौँ, बरु कसरी गर्न सकिन्छ बसेर रणनीति बनाऊ, किनभने टाइम छ। म पनि यसमा एकदमै आफ्नो तर्फबाट सहयोग गर्न पुरै तयार छु। र खुसीको कुरा हाम्रो डिएसपी साहब पनि महिला आउनु भएको छ। नेपाल प्रहरीले निरन्तर रूपमा चाहिँ यसमा काम गरेको हुँदा उहाँसँग धेरै आइडियाहरू पनि छ र यसरी हामीले एउटा छलफलबाट चाहिँ थप साँच्चीकै एउटा नतिजा दिने, केही हामीले काम गर्यौँ भनेर गर्व महसुस गर्ने खालको कार्यक्रमहरू लिएर जाउँ। हाम्रो टिम चाहिँ पुरै तयार छ यसमा सहकार्य गर्न, समन्वय गर्न। र अब अर्को कुराहरू यो जिल्लामा पनि हामीले जिल्ला प्रशासनमा म आएदेखि केही चाहिँ महिला हिंसासँग सम्बन्धित कामहरू अलिकति चाहिँ पहल गरेको म भन्न चाहन्छु। र खास गरी यो जुन अस्पतालमा आधारित चाहिँ लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन प्रणाली जुन छ, यसले पनि लैङ्गिक हिंसासँग सम्बन्धित जुन अप्ठ्याराहरू, जुन भोगेका पीडाहरू छन् त्यसलाई एकैचोटि चाहिँ हस्पिटलमा गएर 6-7 थरीका निशुल्क सेवाहरू पाउने जुन प्रावधान छ ओसिएमसीको हो, त्यसलाई चाहिँ कसैले पनि थाहा नपाएको अनुभव गरेर मैले चाहिँ हरेक 43 वडामा चाहिँ अहिले यस्तै खालको ठुलो फ्लेक्स बोर्डहरू पुगेको छ। त्यसमा मैले राम्रो समन्वय गरेँ र अस्पतालले पनि एकदमै यसमा राम्ररी काम गरिदिनु भयो। यो सूचना प्रवाह पहिला महत्त्वपूर्ण कुरा ठानेर मैले त्यो गरेको अभियानै जस्तो चलाएको हो। र अब आशा गरौँ हामीकोमा चाहिँ सेफ होम पनि छ, त्यसमा चाहिँ धेरै चाहिँ महिलाहरूले सेवा लिन पाउनुहोस्। र सूचना नै महत्त्वपूर्ण कुरा हो। हामीले, म मिडियालाई भन्छु, हामीले एफएमबाट पनि यस्तो कुराहरू कहाँ कहाँ निशुल्क सेवाहरू छ त्यो चाहिँ हामीले दिने गरौँ, बारम्बार दिने गरौँ। हामी महिलाहरू चाहिँ आफू नै आर्थिक रूपमा सशक्त हुन चाहिँ पहल गरौँ। जेसुकै भए पनि हुन्छ, हामीले दुई पैसा चाहिँ आफै कमाउने चाहिँ त्यसमा लागौँ। त्यो नै सुरुवाती हो महिला हिंसाको चाहिँ न्यूनीकरणको लागि। मेरो त्यो एकदमै चाहिँ मैले धेरैतिर देखेको भोगेको कुरा, जबसम्म महिला आर्थिक रूपमा चाहिँ सशक्त हुनुहुन्न यस्तो हिंसाहरू बारम्बार पाइला पाइलामा सहनु पर्ने हुन्छ। त्यसले गर्दा काम ठुलो सानो भन्ने हुँदैन, जे काम गरेर भए नि हामीले चाहिँ आफूलाई सशक्त बनाऊ, दुई चार पैसा कमाउनेमा उभ्यौँ र गाउँ तहसम्म पनि त्यो म्यासेज चाहिँ दिने गरौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।